नमस्कार, हिमालय खास खबर लिएर आएको छु म मौसम पौडेल। सुरुमा मुख्य खबर। राष्ट्र बैंक आजबाट कायम मुकायमको भरमा। एक महिना अघि नियुक्त हुनुपर्ने भए पनि अझै छानिएनन् गभर्नर। जारी मन्त्रिपरिषद बैठकले नियुक्त गर्ने सम्भावना। शिक्षक महासंघको आन्दोलनमा सहानुभूति बटुल्न दलहरूको लर्को। प्रचण्डको ढाडसदेखि सांसदको नाचसम्म जायज माग सम्बोधन गर्ने प्रधानमन्त्रीको आश्वासन। मोदीसँग सम्बन्ध सुधार नभएको प्रधानमन्त्रीको संकेत। थाइल्याण्ड साइडलाइन वार्ता भएन उपलब्धिमूलक, वार्ताको परिणाम प्रधानमन्त्रीको भ्रमण मात्रै। रुपन्देही उच्च अदालतको आदेशपछि रवि लामिछाने कारागार चलान। सर्वोच्चले बदर गरे मात्रै थुनामुक्त, सदर भए जिल्ला अदालतको फैसला कुर्नुपर्ने। र चारदेशीय ट्वेन्टी ट्वेन्टी आई सिरिज खेल्ने नेपाली टोलीको विदाई, प्रशिक्षकको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई। नेपालले पहिलो खेल हङकङसँग खेल्ने। हिमालय खास खबर सुरु गरौँ प्रधानमन्त्रीको धारणाबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कसैको सामरिक स्वार्थको सैन्य गठबन्धनमा सामेल नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित हिमालयन संवादमा प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिको पक्षमा रहेकाले कसैको लडाईँ झगडामा सामेल नहुने प्रष्ट नीति रहेको बताउनुभयो। उहाँले भू राजनीतिको चपेटामा परेर ठुलाले जे भन्यो त्यही मान्ने पक्षमा नेपाल नरहेको बताउनुभयो। उहाँले नेपाल दुई ठुला छिमेकी देशको बीचमा रहेकाले दुवै मित्र राष्ट्रसँग बराबरको सम्बन्ध कायम गर्नुपर्ने बताउनुभयो। कोल्टे पर्ने राजनीतिले समस्या निम्त्याउने उहाँको भनाइ छ।
राष्ट्रिय हित नै जायज छ मात्रै भन्ने हो भने त बलियाले जे गर्यो त्यही जायज होला। हामीले हाम्रा छिमेकीहरूको जायज चासो, चिन्ता र सरोकारहरूलाई ध्यान दिनुपर्छ र त्यसलाई ख्याल राखेर काम गर्नुपर्छ। जायज चासो, चिन्ता र सरोकारहरू त्यसलाई ध्यानमा राख्नुपर्छ। कोल्टिने राजनीति गर्नु हुँदैन।
प्रधानमन्त्री ओलीले भूराजनीतिको आडमा राष्ट्रको हित र आवश्यकता प्रस्तुत गर्न नसक्ने कमजोरी गर्न नहुने बताउनुभयो।
यतातिर कोल्टिनु भयो फेरि बेठिकिलो।
छिमेकी राष्ट्रहरूसँग सही विषयमा खुल्ला छलफल गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेस र एमालेको वर्तमान सरकार राष्ट्रिय सहमति र एकताको बाटो भएको बताउनुभयो। बिमस्टेक छैटौं शिखर सम्मेलनलाई अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग झन्डै पौने घण्टा एक्ला एक्लै भेटवार्ता गर्नुभयो। भेटपछि बाहिर उत्साहित देखिनुभएका प्रधानमन्त्री ओली र उहाँ निकटहरूले हल्ला गरे जस्तो ठोस उपलब्धिमूलक संवाद भने भएन। अर्थात् दुई देशका नेता बीचको एक्ला एक्लै भेटवार्ता नटब्याडमा सीमित भयो। हाललाई दुई नेताको भेटले प्रधानमन्त्रीको दिल्ली दौडाहाका लागि बाटो मात्र खोल्नेछ। नेपालले उठाउँदै आएका कैयौं एजेन्डामा खास छलफल नै नभएको स्रोतको दावी छ। वार्ताको परिणाम प्रधानमन्त्री ओलीले सम्भवतः वैशाखको दोस्रो वा तेस्रो साता दिल्ली दौडाहा गर्नुहुनेछ।
थाइल्यान्डको बैंककमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग एक्ला एक्लै वार्ता गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली उत्साहित जस्तो देख्नुभयो। तर उहाँहरूको भेट दुई देशका विभिन्न मुद्दामा परिणाममुखी बनाउने खालको थिएन। त्यसैले प्रधानमन्त्रीका एकजना निकटस्थ नेताले भेट नट ब्याडको प्रतिक्रिया दिएका छन्। नाम खुलाउन नचाहेका ती नेताका अनुसार दुई देशको चिसिएको सम्बन्धमा अलिकति न्यानो थप्ने बाहेक ओली मोदी साइडलाइन वार्ता विशेष बन्न सकेन। बरु ओलीका लागि दिल्ली यात्राको ढोका भने खोलिएको छ। भारतीय असन्तुष्टिका बीच एक्ला एक्लै वार्ता कसरी सम्भव भयो? शक्ति राष्ट्रको विश्वव्यापी दौडमा भारत पनि उत्रिएको छ, तर उसँग बलियो समझदारी कमजोर बन्दैछन्। चीनसँगको कमजोर सम्बन्धका बीच बलियो साझेदार अमेरिकासँग पनि रणनीतिक लफडा भोगेको भारत अहिले आफ्नो छिमेकबाट समेत एक्लिँदै गएको छ। ताजिकिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान जस्ता क्षेत्र चीन र रुसको पकडमा छ। अफ्रिका, हिन्द प्रशान्त क्षेत्र चीनको चङ्गुलमा छ। यता खाडी भारतकै पक्षमा हुने ग्यारेन्टी छैन। त्यसैले भारत दक्षिण एसियामा गुम्दो पकड बलियो पार्न चाहन्छ। बङ्गलादेशसँग तत्काल सम्बन्ध सुध्रिने अवस्था छैन। श्रीलङ्का, मालदिपसँग क्रमिक सुधार गर्दै लैजाने भारतको योजना छ। पाकिस्तानसँग पनि अनौपचारिक वार्तालाई तीव्रता दिँदैछ। तुलनात्मक रूपमा नेपालसँगको सम्बन्ध स्थिर मानेको भारतले नेपालकै पहलमा सम्बन्ध सुधारका लागि सकारात्मकता देखाएको छ, तर नेपाललाई गलाएरै सम्बन्ध सुधार होस् भन्ने चाहना कायमै राखेको छ। त्यसैको कडी स्वरूप ओली मोदी एक्लै एक्लै वार्ता सम्भव भएको हो। यही वार्ताले ओलीको भारत भ्रमणको ढोका खोलेको छ, तर शर्तसहित।
ओली मोदी वार्ताको अन्तर्य। बिमस्टेक छैटौं शिखर सम्मेलनका क्रममा थाइल्याण्डको बैंककमा भएको प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीचको भेटवार्ता करिब पौने घण्टा चल्यो, त्यो पनि केही प्रतिनिधि नराखी। स्रोतका अनुसार ओली मोदी वार्तामा नेपालले कालापानी क्षेत्रबारे कुरा नउठाउने स्पष्ट सन्देश पाएको छ। त्यस्तै विमानस्थलबारे टेक्निकल छलफलका नाममा भारतीय पक्ष चिनिया संलग्नता नहुने ग्यारेन्टीमा मात्र एयर रुटबारे छलफल गर्न सकिने, भारत विरुद्ध चीन कार्ड खेल्न नहुने र गोर्खा सैनिकबारे नेपालले आफ्नो धारणा दिनुपर्ने सन्देश ओलीले मोदीसँगको भेटमा पाउनु भएको छ। ओली पनि मोदीसँगको वार्तामा बलियो रूपमा प्रस्तुत हुन नसकेको स्रोतको भनाइ छ। मोदी सामु निकै लचक बन्नुभएका प्रधानमन्त्री ओली भारत फकाउने योजनामा देखिनुभयो। त्यसैले ओलीसँगको भेटपछि पनि मोदीले ऊर्जा, कनेक्टिभिटी, संस्कृति र डिजिटल विकासमा नेपालसँग सहकार्यबारे छलफल भएको सार्वजनिक सन्देश नै दिनुभयो। अर्थात् भारतले राजनीतिक मुद्दा जस्तै सीमा विवाद लगायतका विषयमा नेपालसँग औपचारिक कुरा गर्न नचाहने प्रश्न आएको छ। प्रधानमन्त्री ओलीसँग भारत किन रुष्ट? प्रधानमन्त्री ओली गलाउने रणनीतिमा भारत रहँदै आएको छ। अर्थात् केही एजेन्डामा भारत कुरै नगर्ने मुडमा छ। पहिलो, कालापानी क्षेत्र विवादबारे। कालापानी, लिपुलेख, लिम्पियाधुराबारेका एजेन्डा स्थापित गरेर नेपालमा भारत विरोधी भावना विकास गरेको आरोप ओलीलाई भारतले लगाउँदै आएको छ। ओलीकै पालामा नेपाली भूमि अतिक्रमणको मुद्दा संस्थागत भएको थियो। नेपालले आफ्नो राजनीतिक नक्सामा यी भूमि समावेश मात्र गरेन, 100को नोटमा नयाँ नक्सा छाप्ने निर्णय गरेर भारतलाई अतिक्रमित भूमिबारे छलफल गर्न आह्वान गरिरह्यो। तर भारत यी भूमि उत्तराखण्डमा पर्ने भन्दै यसमा कुनै विवाद नरहेकाले छलफल गर्न नसकिने अडानमा छ। दोस्रो, चीनको सहयोग र ऋणमा बनेका विमानस्थल। चीनको सहयोग र ऋणमा बनेका पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाका लागि भारतीय आकाशबाट एयर रुट दिनेबारे पनि भारत कुरै गर्न चाहँदैन। उसले शर्त राखिदिएको छ, विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ भारतीय स्वामित्वका कम्पनीले पाउनुपर्ने र चीनको कुनै संलग्नता हुन नहुने। मोदीसँग निकट रहेका गौतम अडानी ग्राउन्ड ह्यान्डलिङ लिन तयार बनेका थिए। यसमा नेपालले प्रतिक्रिया दिन सकेको छैन। तेस्रो, भारत विरुद्ध चीन कार्ड। भारत नेपालले आफ्ना विरुद्ध चीन कार्ड प्रयोग भएको ठान्छ। बीआरआई फ्रेमवर्कसहित भारतलाई देखाउनका लागि ओलीले चीन कार्ड प्रयोग गरिरहेको मानेको भारतीय संस्थापन अहिले ओली र देउवा दुवैसँग रुष्ट छ। चौथो, भारतको गोर्खा सैनिक भर्ती। मोदीको महत्वाकांक्षी अग्निवीर योजनामा नेपाली पक्ष तयार नहुनु पनि भारतीय संस्थापनलाई चित्त बुझेको छैन। अग्निवीरबारे भारतले पनि विरोध भयो, तर मोदी ब्याक हुनु भएन। यसमा नेपालले पनि नमान्दा मोदी नेपालसँग रुष्ट देखिनु भएको छ। यसैकारण नेपाल भारत सम्बन्धको ऐतिहासिक कडी गोर्खा सैनिक भर्ती रोकिएको छ। यसमा चीनले नेपाल पक्षलाई उक्साएको भारतले बुझाइरहेको पूर्व जनरलले बताउँदै आएका छन्। बैंककमा भएको नेपाल भारतका प्रधानमन्त्रीको एक्ला एक्लै भेटवार्ताले सम्बन्ध सुधारका लागि ट्र्याक त खोलेको छ, तर बाटो बन्ने अवस्था बनिसकेको छैन। त्यसका लागि दुवैले एक अर्काको आवश्यकता स्थापित हुन सक्नुपर्छ। दुई नेता बीचको वार्ताको परिणाम केही समयपछि देखिँदै जानेछ।
शिक्षक महासंघको आन्दोलनमा सहानुभूति बटुल्न दलहरूको लर्को लागेको छ। विद्यालय शिक्षा ऐन तत्काल पास गराउन शिक्षकहरू सडकमा उत्रिएपछि राजनैतिक दलहरू एकपछि अर्को गर्दै ऐक्यबद्धता जनाउन थालेका छन्। तर यो ऐक्यबद्धता साँच्चै शिक्षकहरूको पक्षमा हो कि राजनैतिक स्वार्थ साध्ने नयाँ खेल? जब शिक्षकहरू पार्टी कार्यालयमा धरना दिइरहेका थिए कसैले वास्ता गरेन। जब विद्यालयहरू बन्द भए अनि बल्ल सत्तारूढदेखि प्रतिपक्षी दलसम्म शिक्षकको माग पूरा गरिनुपर्छ भन्दै भाषण दिन थालेका छन्। अझ माओवादी सांसद त प्रदर्शन स्थल पुगेर नाच्नसम्म भ्याए। खासमा आन्दोलनलाई समर्थन गरेर दलहरूले सरकारलाई दबाब दिइरहेका हुन् कि आफ्नै स्वार्थ पूरा गर्न खोजिरहेका छन्, प्रश्न उब्जिएको छ।
यो कुनै नाचगान कार्यक्रमको दृश्य होइन। यो त काठमाडौँमा शिक्षक महासंघले सोमबारबाट सुरु गरेको शैक्षिक हडतालका क्रममा शिक्षकका आन्दोलनको कार्यक्रम हो। गत फागुनदेखि शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै शिक्षक आन्दोलित हुँदै काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका छन्। कहिले सिट्ठी फुकेर त कहिले नाचेर अनि कहिले मौन बसेर प्रदर्शन चलिरहेको छ। सोमबार त्यही प्रदर्शनमा नाच्ने उहाँ भने शिक्षक होइनन्। उहाँ माओवादीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद माधव सापकोटा हुनुहुन्छ। सापकोटा आन्दोलनमा पुग्नुको कारण हो माओवादीले जनाएको ऐक्यबद्धता अनि समर्थन जनाउन सापकोटा सोमबार त्यहाँ पुग्नुभयो अनि छम छम नाच्नुभयो।
नेकपा माओवादी केन्द्रले शिक्षकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। उपाध्यक्ष अग्निप्रसाद सापकोटाले विज्ञप्ति निकालेर सरकारलाई आन्दोलनरत शिक्षकहरूको माग तत्काल पूरा गर्न आग्रह गर्नुभयो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त शिक्षकहरूलाई माग पूरा नभएसम्म आन्दोलन नछोड्न भन्दै ढाडस नै दिनुभयो। संसदको विशेष अधिवेशन बोलाएर भए पनि आन्दोलनकारीहरूको माग सम्बोधन गरिनुपर्ने उहाँको तर्क छ।
म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईहरूको माग पुरा हुँदैन तपाईहरूले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। मैले अहिले प्रतिपक्षी दलहरूसँग सबैसँग कुरा गर्न त भ्याएको छैन, मैले अहिले यहीँबाट घोषणा गर्न त सक्दिनँ, तर प्रतिपक्षको बैठक बसेर शिक्षकहरूको निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पुरा गर्ने हामी अगाडि बढ्छौँ।
तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, यो आन्दोलनले गति लिनुभन्दा अगाडि माओवादी केन्द्र के गर्दै थियो? आन्दोलन चर्किनु अघि चैत 1मा पार्टी कार्यालय धरनामा बसेका शिक्षक महासंघका प्रतिनिधिहरूलाई वास्ता नगर्ने माओवादी अहिले किन एक्कासी सक्रिय भयो? 2080 असोजमा शिक्षक महासंघसँग भएको 6 बुँदे सहमतिपछि आवश्यक कानुनी प्रक्रिया अगाडि नबढाउने सरकारको नेतृत्व गर्ने पनि प्रचण्ड नै हुनुहुन्थ्यो। जब शिक्षकहरू शिक्षण संस्था बन्द गरेर सडकमा उत्रिए तब मात्र माओवादीले शिक्षकको माग जायज छ भन्न थालेको छ। एमाले उठाएको माओवादी भूमिकामाथि प्रश्न। एमाले भने माओवादीको भूमिकामाथि प्रश्न उठाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा माओवादी अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै शिक्षक आन्दोलनमा उर्दी जारी गर्ने माओवादीकै अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले नै सम्झौताहरू कार्यान्वयन नगरी शिक्षकलाई सडकमा पुर्याएको होइन र भन्दै प्रश्न गर्नुभएको छ। विपक्षी दलका रूपमा रहेको माओवादी र एकीकृत समाजवादी सरकार विरुद्ध प्रहार गर्न आन्दोलनलाई प्रयोग गरिरहेका छन् भने सत्तापक्ष कङ्ग्रेस र एमाले आन्दोलनलाई धेरै चर्किन नदिन खोजिरहेका छन्।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन।
शिक्षा ऐनको आवश्यकताबारे सबै पक्ष सहमत छन्, तर समस्या समाधानका लागि सबै दलले एकै ठाउँमा उभिएर काम गर्नुपर्ने हो। विपक्षी दलहरूले सरकारलाई सहयोग गर्ने, सत्तारूढ दलहरूले ऐन पारित गर्ने वातावरण बनाउने हो भने आन्दोलन लामो समय टिक्नुपर्ने कारण नै हुँदैन। तर अहिलेको अवस्था हेर्दा दलहरू आन्दोलनलाई समाधान भन्दा राजनीति गर्ने माध्यमको रूपमा प्रयोग गरिरहेका छन्। शिक्षक महासंघले पनि आन्दोलनको मूल मर्म गुमाउन थालेको संकेत देखिएको छ। वार्ता अस्वीकार गर्दै मात्र आन्दोलन लम्ब्याउँदा समस्याको हल हुने होइन, बरु राजनीतिक स्वार्थका लागि दुरुपयोग हुने खतरा बढी छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको समर्थनपछि के शिक्षक आन्दोलनको माग पूरा होला भन्ने विश्वास लाग्छ भनेर आन्दोलनमा सहभागीलाई सोधेका छौँ।
हुन त हामी यो राजनीतिक दलहरूप्रति विश्वास छैन, त्यो भएर यहाँ आएको। हिजो प्रचण्डजी पनि सरकारमा हुनुहुन्थ्यो, त्यतिखेर पनि हामीले यो सम्झौता गरेको। मलाई लाग्छ राजनीतिक दलप्रति हामी शिक्षक महासङ्घ अहिले कुनै दलप्रति हामी झुक्नमा छैनौँ। हुन त यहाँ सबै दलका छौँ, 15 घटक हामी चाहिँ शिक्षक महासङ्घमा आबद्ध छौँ र कुनै पनि राजनीतिक दलसँग हामी विश्वस्त छैनौँ।
अब उहाँ पनि दुई दुई पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। उहाँले त्यो भाषणभन्दा पनि अब कसरी हुन्छ प्रतिपक्ष दलहरू सबैलाई समेटेर विशेष अधिवेशनै आह्वान गर्नलाई उहाँ लाग्दिनु भयो भने हामी असाध्यै आभारी हुने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु उहाँलाई।
उहाँले चाहिँ यो एउटा राजनीति गरेको हो कि जस्तो लागेको छ मलाई। तर जे होस्, हाम्रो मागलाई चाहिँ उहाँले पनि अलिकति पोजिटिभ हिसाबले लिनुभएको छ र सबै लागेर आजको शिक्षा क्षेत्रलाई आमूल परिवर्तन गर्ने भनेर नेताले मात्रै भनेर हुँदैन, व्यवहार त पनि देखिनुपर्छ। हामी शिक्षकहरूलाई हाम्रो आत्मबल गिराउने हिसाबले मात्रै काम गरेर हुँदैन।
सबै एकबद्धता भयो भनेदेखि आखिर त्यत्रो अघि पञ्चायती शासनकालको 28 सालको शिक्षा ऐनले आज यो अवस्था आउँदाखेरि 81 साल हुँदै जाँदाखेरि त्यो हरेक 10-10 वर्षमा प्रत्येक कुराको परिवर्तन हुन्छ नि। यस्तो परिवर्तित समयमा यो अवस्थामा आउँदाखेरि त्यतिखेरको शिक्षा ऐनले काम गर्छ त? हरेक ठाउँमा परिवर्तन हुनुपर्छ नि।
मलाई त के लाग्छ भने आफू प्रतिपक्षमा रहँदा र विपक्षीमा रहँदाको अभिव्यक्ति नै नेताहरूको फरक फरक देखिरहेको छु मैले।
जब आन्दोलन गरिन्छ आशावादी नहुने त कुरै छैन, तर आशावादी हुँदाहुँदै पनि पुरा गर्नेको मानसिकता कस्तो हो त्यो हाम्रो समाजलाई पनि थाहा छ, हैन? अब उनीहरूले गर्न सकेन भने हामीहरू बिस्तारै बिस्तारै स्टेपहरू, आफ्नो कदमहरू बढाउँदै जानुपर्छ।
उहाँबाट हामीले कसरी अपेक्षा गर्ने, कसरी आशा गर्ने? आफू सरकारमा हुँदाखेरि निर्णय गर्न नसक्ने, आफू सरकार बाहिर रहँदा चाहिँ यो गर्दै हुन्थ्यो, ऊ गर्दै हुन्थ्यो भनेपछि त त्यो भएन नि। भनेपछि म विश्वास छैन यो सरकारप्रति।
टिचरहरूलाई स्टिमुलेट गर्न खोज्नु पनि भएको हुनसक्छ। यद्यपि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण सरकारमा रहेका अथवा चाहिँ नेपालको एउटा मेन स्ट्रिम पोलिटिक्समा रहेका पोलिटिकल लिडर्सहरूलाई चाहिँ यो हाम्रो आन्दोलनलाई चाहिँ एकदमै सोलिडारिटी देखाएर चाहिँ हाम्रो आन्दोलन सफल पारिदिन हामी अनुरोध गर्दछौँ।
सरकारले नियुक्त गर्ने हरेक पदमा राजनैतिक भागबण्डा र आर्थिक चलखेल। बा दाई र भाउजूको आशीर्वाद बिना कोहीले कहीँ पनि नियुक्ति पाउने चान्स नै छैन। मेरिटोक्रेसी त केवल नाममा मात्र सीमित भइसक्यो। मुलुकमा वित्तीय अपराध बढिरहेको, आर्थिक सङ्कट गहिरिँदै गएको बेला पनि ओली र देउबाबीच गभर्नर कसको खल्तीको मान्छेलाई बनाउने भन्ने नटुङ्गिँदा नियुक्ति अनिश्चित बनेको छ।
नेपाल राष्ट्र बैंक ऐनको दफा 26 ले गभर्नर पद रिक्त हुनु एक महिना अगावै नयाँ गभर्नरको नियुक्त गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै दफा 27 ले गभर्नरको मृत्यु भई, राजीनामा दिई, बिरामी परी, बिदामा बसी वा अन्य कुनै कारणमा परी गभर्नरले ब्याङ्कको काम गर्न नसक्ने भएमा नेपाल सरकारले ब्याङ्कको डेपुटी गभर्नरलाई गभर्नरको कामकाज गर्ने गरी कायम मुकायम मुकर्रर गर्नेछ। अर्थात् बहालवाला गभर्नरले कार्यकाल पूरा गरी अवकाश पाएको अवस्थामा कामुको जिम्मेवारी प्रदान गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छैन। तर सरकारले गभर्नर महाप्रसाद अधिकारी कार्यकाल सकेर बिदा भइसक्दा समेत नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। अझ आश्चर्य त के छ भने गभर्नर छान्न फागुन 22 गते अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा सिफारिस समिति गठन गरे पनि सोमबार बिहानसम्म उक्त समितिको एउटा पनि बैठक बस्न सकेको छैन। यसको एउटै कारण हो गभर्नर नियुक्तिमा राजनीतिक भागबण्डा नमिल्नु, अर्थात् सत्तारूढ दल एमाले कि कङ्ग्रेसको मान्छे गभर्नर नियुक्ति गर्ने भन्ने अन्यलता। यो अन्यलता देखेरै होला सत्तारूढ दल कङ्ग्रेसका महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले खुलेआम भनेका छन्, गभर्नर नियुक्तिमा बिचौलियाको प्रभाव देखियो।
हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ।
गभर्नर नियुक्तिको मुखैमा आएर अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी र सदस्य नियुक्ति सम्बन्धी उमेर हदको मापदण्ड एकाएक परिवर्तन हुनुले ठूलो चलखेल र सेटिङ भएको बुझ्न कठिन छैन। मापदण्डमा उमेर हदको व्यवस्था हटाइएको छ। अझ त्यसमा सेटिङ नै गरेर आफू निकट व्यक्तिलाई गभर्नर बनाउन केही बिचौलियाहरू प्रमुख शक्ति केन्द्रलाई नै प्रभावमा पार्ने गरी सक्रिय भइरहेको पाइएको छ। यसले पनि सरकारले गभर्नर पद नै लिलाम बडाबड गरेर राष्ट्र बैंकको स्वायत्ततामाथि नै हस्तक्षेप गर्दैछ। गभर्नर देशको मौद्रिक नीतिलाई सन्तुलित, दीर्घकालीन र जनहितकारी बनाउन अत्यन्तै संवेदनशील तथा निर्णायक पद हो। यो पदमा योग्य, निष्पक्ष र दूरदर्शी व्यक्ति आवश्यक पर्छ। तर यदि यो पदमा सोर्स फोर्स, राजनीतिक पहुँच, शक्तिको दुरुपयोग र ब्रिफकेसको भरमा अयोग्य व्यक्तिलाई ल्याउने हो कि भन्ने चिन्ता बढेको छ। यदि त्यसो भएमा मुलुकको अर्थतन्त्रका लागि दुर्भाग्यपूर्ण हुने जानकार बताउँछन्।
पहिला त अब योग्यता पनि त्यस्तो हुनु पर्यो। अब त्यसो नभएकोलाई त त्यो समितिले सिफारिसै गर्दैन। त्यो योग्यता हुँदाहुँदै पनि त्यसलाई सम्झौतामा टुङ्ग्याउने कुराहरू आउँछ नि त। अब जसले चाहिँ जाउलोको व्यवस्था गरिदिएको छ उसले भनेको कुरा त मान्नु पर्यो नि भनेर कम्प्रोमाइज गरिदिने अवस्था आयो भनेदेखि यो अर्थ उसको चाहिँ रुपियाँको मूल्य चाहिँ कायम नहुन सक्ने परिस्थिति हुन्छ।
तर विडम्बना, अहिले अर्थतन्त्रलाई नै गम्भीर सङ्कटमा पार्ने गरी केही बिचौलियाहरू आफ्नो पकेटको व्यक्तिलाई गभर्नर बनाउने गरी दौडधुपमा लागिरहेको विषय सार्वजनिक भइरहेको छ।
ती बिचौलियाहरूले सत्तारूढ दलका प्रमुख नेताहरूलाई समेत आफ्नो नियन्त्रणमा राख्न सफल भइसकेका छन् भन्ने विषयहरू यदि सत्य हुन् भने गभर्नर पद लिलाम बिक्रीको साधन बन्न पुगेको यथार्थलाई नकार्न मिल्दैन। अहिले गभर्नरका लागि खास गरी 6 जनाको बलियो दावेदारी देखिएको छ, जसमा राष्ट्र बैंकका क्याडर डेपुटी गभर्नर द्वय निलम ढुङ्गाना र बमबहादुर मिश्र, कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ र गुणाकर भट्ट, नोबेल बैंकका पूर्व सीईओ ज्ञानेन्द्र ढुङ्गाना र राष्ट्र बैंककै सञ्चालक समिति सदस्य रविन्द्र पाण्डे छन्। ओली र देउवाले यी अनुहारलाई गभर्नर बन्न योग्य नदेखेर कि लिलाम बराबर सहभागी हुनेको थैली कमजोर भएर ऐनको धज्जी उडाउँदै गभर्नर नियुक्तिमा ढिलाइ गरिरहेका छन् कि आफूले जे गरे पनि हुन्छ भन्ने दम्बले काम गरेको हो प्रधानमन्त्रीज्यू?
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ र चलखेलको चर्चाबारे नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गरेका छौँ।
सामान्यतया एक महिनाभित्र निर्णय गरिसक्नुपर्छ भनेपछि केले रोक्या होला त नि काम गर्ने मान्छेलाई त गरिदिएको भए हुन्थ्यो नि। तर जसले गर्नुपर्ने हो उहाँहरूले के बित्या छ र सामान्यतया भनेको छ भनेर त्यो परालको त्यान्द्रो समातेर बस्दै हुन्छ। 24 गतेदेखि त गइसक्यो त समय त, अहिले पनि नाम निशाना छैन। बजारमा चाहिँ आधा दर्जन झन्डै झन्डै 0.75 दर्जनै जस्तो मान्छेहरूको नाम आइरहेछ। अनि घरमा कहिले विजय उत्सव मनाउने भनेर परिवारका सदस्यहरू है बस्नुभयो होला। आखिर पोस्ट त एउटा मात्रै छ। अब 3 जनाको नाम चाहिँ त्यो समितिले सिफारिस गर्ने हो। त्यसमध्येमा एउटा नाम त अनिवार्य रूपले भएका डेपुटी गभर्नरहरूमध्येबाट आउनुपर्छ है। एउटा डेपुटी गभर्नरको नाम राख्दाखेरि अर्को रिसाउला भन्ने हो भने दुइटैको नाम पनि जान सक्छ है। अनि तेस्रो व्यक्ति को आउँछ भन्ने कुरा महत्त्वको हुनसक्छ होला। उमेरको कुरा चाहिँ बजारमा उछालिएको छ के है, जबकि राष्ट्र बैंक ऐनमा उमेरको विषयमा चुपचाप केही बोलेकै छैन। लौरो टेक्ने मान्छे भए पनि राष्ट्र बैंक ऐनले चाहिँ हुँदैन भन्दैन हैन। तर अर्थ मन्त्रालय अन्तर्गतका पदाधिकारीहरूलाई नियुक्त गर्दाखेरि यो चाहिन्छ भनेर जुन नर्म राखिएको थियो, ए यस्तोले काम गर्दैन भनेर त्यसलाई चाहिँ हटाइयो भनेर सुनियो कि। अनि त्यसो भएको हुनाले अलिअलि धुवाँ आइराखेको ठाउँमा तलपट्टि केही जाउलो चाहिँ पकाउँदै गरिया छ कि भन्ने कुरो र बजारमा आइराखेको चाहिँ चर्चा परिचर्चा छ नि, हो त्यसले मान्छेहरूलाई चाहिँ अन्यलमा ल्याएको छ है। अब बजारमा आएका केही पात्रहरूको त्यो पहिला राखिराखेको त्यो सिलिङ जे छ नि त्यो उमेरको, त्यसले चाहिँ नखाम्ने भएको हुनाले त्यसलाई भत्काइदिएपछि देखा जाएगा भन्ने भयो। जति भत्काए पनि, जति मान्छे त्यहाँ लिएर आए पनि आखिर 3 जना भन्दा बढ्ता त सिफारिस गर्न सकिँदैन। 40 करोड भन्छन्, लगेर बुझाइसके अरे, अनि 66 करोड रे भन्छन् एक थरीले, 1 अर्बको डिल अरे भन्छन्, अनि कसै कसैले त 4 अर्ब पनि भन्न थाले। अब यी सबै कुराहरू हेर्दाखेरि त्यो सम्बन्धित पात्र जसलाई चाहिँ टार्गेट गरेर यसो गर्न खोजिएको छ उसको झिटी झाम्टोले पुग्छ त त्यो सबै कुरो भन्दाखेरि पुग्दैन। नपुग्ने भएपछि यो कुरो साँचो होला र भनेर सोच्नुपर्ने भयो। तर पछाडिपट्टि एउटा ऊ चाहिँ राखिएको छ क्या, बिचौलियाहरूले चलखेल गरिरहेछन्। बिचौलियाहरूले त महाकाली सन्धि पनि गरे होइन, एमसिसीलाई पनि पार लाएर गइसके। त्यसो भएको हुनाले के असम्भव छ र भन्ने कुरा पनि देखिने भयो हुनाले जहिलेसम्म त्यो चाहिँ निधो भइसक्दैन त्यति बेलासम्म यसै हो भनेर ठोकुवा लाउनु चाहिँ बडा गाह्रो।
चैत 15मा तीनकुनेमा जे भयो त्यसले सरकारको असली रूप देखायो। दङ्गा भड्कियो, दुईजनाको ज्यान गयो, तोडफोड र आगजनीले सहर तर्सियो, तर सरकार चुप। बरु सबै दोष राजावादी र पूर्व राजामाथि थोपर्ने काम भयो। पोखरामा फागुन 3मा बेलुन पड्किँदा छानबिन समिति बन्छ, तर तीनकुनेमा मान्छे मारिँदा केही हुँदैन। किन? किनकि सरकार आफूबाट भएको गल्ती स्वीकार्नै चाहँदैन। प्रहरीको कमजोरी ढाकछोप गर्न र जनआक्रोश मोड्न सरकारले दोष अरूमाथि थोपर्ने रणनीति लिएको छ। आखिर किन? टियर ग्यास प्रदर्शन सुरु नहुँदै किन आनियो?
किन डिपफेक भन्दै प्रहरी पन्छिन खोज्यो? किन संवेदनशील क्षेत्रमा प्रदर्शन गर्न अनुमति दिइयो? किन इन्टेलिजेन्सको रिपोर्टलाई अनदेखा गरियो? किन यति धेरै गोली चलाइयो? यी अनुत्तरित प्रश्नको जवाफ दिन्छ कि बस राजावादीकै दोष हो भनेर उम्किन्छ? यो हेरौँ।
फागुन 3 मा पोखरामा बेलुन पड्किएको घटनामा सरकारले तुरुन्तै छानबिन समिति गठन गर्यो। एउटा सामान्य मानवीय त्रुटिले भएका साना घाइतेहरूका लागि 8 सदस्यीय समिति बनाइयो। तर चैत 15 को तीनकुने घटनामा 2 जनाको ज्यान गयो, दर्जनौं घाइते भए, तोडफोड, आगजनी, लुटपाट भयो, तर छानबिन समिति गठन भएन। आखिर किन यति ठूलो घटनामा राज्य संयन्त्रको असफलता देखिँदा पनि जिम्मेवारी लिने कोही छैन? जबकि सरकारदेखि प्रहरीसम्मको धेरै कमजोरी भएका छन्, जसलाई छोप्न सरकारले राजावादी र पूर्व राजालाई दोष थोपरे। पहिला नै पूर्वानुमान गरिएको थियो र घटना। नेपालका लागि अस्ट्रेलियाको दूतावासले चैत 13 मा आफ्ना नागरिकलाई सुरक्षित रहन र जुनसुकै बेला कर्फ्यू लाग्न सक्ने सूचना दियो। यसको अर्थ सरकारले पहिल्यै हिंसात्मक प्रदर्शन हुने आशंका गरिरहेको थियो। इन्टेलिजेन्सले अनुमान गरेको भए पनि सुरक्षा संयन्त्र किन चुकेको? किन राज्यले प्रभावकारी तयारी गरेन? प्रहरीको कमजोरीका कारण स्थिति नियन्त्रण बाहिर गएको देखिन्छ। के यसका लागि न्यायिक समिति बन्नुपर्ने होइन? तीनकुनेमा प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेका थिए, तर प्रहरीकै दाबी अनुसार भिडले बल प्रयोग गर्नु अघि नै टियर ग्यास प्रहार गरिएको थियो। राष्ट्रगान बजिरहेको बेलामा टियर ग्यास प्रहार गरिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, तर प्रहरीले त्यसलाई डिपफेक भन्दै खण्डन गर्यो। तर त्यही स्थानमा खटिएका एक प्रहरी अधिकृतले भने मञ्चमै टियर ग्यास प्रहार भएको स्वीकार गरेका छन्। यदि टियर ग्यास प्रदर्शनकारीको हिंसा रोक्नका लागि मात्रै हो भने किन सुरुदेखि नै प्रहार गरियो? प्रहरीको कार्यशैलीले प्रदर्शनलाई थप भड्कायो कि नियन्त्रण गर्यो? के यसका लागि न्यायिक समिति बन्नुपर्ने होइन र? प्रदर्शनकारीहरूको आरोप थियो प्रहरी टियर ग्यास प्रहार गर्न नजिकैको निर्माणाधीन भवनको छतमा बसेको थियो। सुरक्षा रणनीति अनुसार भिभिआइपी सुरक्षामा उचाइबाट निगरानी राख्न सकिन्छ, तर टियर ग्यास प्रहार गर्न त्यस्तो रणनीति अपनाइनु स्वाभाविक थिएन। यदि प्रहरी तल्लो स्तरबाट भिड नियन्त्रण गर्न असक्षम थियो भने माथिबाट टियर ग्यास हानेर भिडलाई झन आक्रोशित पार्नुको कारण के? अनुत्तरित प्रश्नको जवाबका लागि पनि न्यायिक समिति बन्नुपर्ने होइन र? तीनकुने क्षेत्रमा सञ्चार समस्या रहेको प्रहरीकै गुनासो थियो। वाकीटकीले राम्रोसँग काम नगर्ने, मोबाइल सिग्नल समेत कमजोर हुने थाहा हुँदाहुँदै पनि किन त्यहाँ प्रदर्शनको अनुमति दियो? किन सुरक्षित स्थानको खोजी गरिएन? यसैका लागि पनि न्यायिक समिति बन्नुपर्ने होइन? भिडको तीनतिरको विभाजन योजनाबद्ध कि संयोग? प्रदर्शनकारीहरू तीन समूहमा विभाजित भए। पहिलो समूह अन्नपूर्ण मिडियातिर लाग्यो, तोडफोड गर्यो। दोस्रो समूह सिनामंगलतिर लाग्यो, केएमसी अस्पताल तोडफोड गर्यो। तेस्रो समूह कोटेश्वर पुगेर कान्तिपुर टेलिभिजनमा आक्रमण गर्यो। यदि यो स्वतःस्फूर्त दङ्गा मात्रै थियो भने किन प्रदर्शनकारीहरूको निशानामा विशेष संस्थाहरू मात्र परे? संयोगले यस्तो भयो वा कसैले पूर्व नियोजित रणनीति बनायो? यसकै लागि पनि न्यायिक समिति बन्नुपर्ने होइन र? लक्षित आक्रमण योजनाबद्ध कि आक्रोश? प्रदर्शनीपछि तोडफोड र आगजनी भएका स्थानहरू हेर्दा टार्गेटेड अट्याक भएको देखिन्छ। राजावादी नेताहरू जसलाई राज्य सत्तासँग असहमति थियो, उनीहरूकै विपक्षीहरूका संस्थामा तोडफोड भयो। माओवादी कार्यालय जलाउने प्रयास, एकीकृत समाजवादीको पार्टी कार्यालय जलाउनु, एमाले जग्गा दिएको भाटभटेनीको टार्गेटिङ, यसले के संकेत गर्छ? यदि केवल हिंसात्मक भिडको अनियन्त्रित आक्रोश मात्र हो भने किन केही निश्चित स्थानहरू मात्रै निशानामा परे? यसकै लागि पनि न्यायिक समिति बन्नुपर्ने होइन र? पोखरा घटनामा भिआइपी परे, सामान्य घाउचोट लाग्यो, तर पनि तत्काल छानबिन समिति गठन भयो। तीनकुनेमा 2 जनाको मृत्यु भयो, ठूलो भौतिक क्षति भयो, कुनै छानबिन समिति गठन भएन। यसले के देखाउँछ? जब सत्ताका मानिसहरू सानो घाइते भए पनि छानबिन हुन्छ, तर जब सर्वसाधारणको मृत्यु हुन्छ राज्य मौन बस्छ। आखिर जनताका लागि राज्यको जवाबदेहिताको मापदण्ड के हो? तीनकुने घटनाले राज्य संयन्त्रको तयारी, प्रहरी रणनीति, सूचना प्रणाली, सञ्चार संयन्त्र सबैमा कमजोरी देखायो। इन्टेलिजेन्ससँग पूर्व जानकारी थियो, तर पनि प्रहरी किन चुक्यो? प्रहरीकै गलत रणनीतिले प्रदर्शन झन उग्र बनाएको नियन्त्रण गर्यो। भिड व्यवस्थापनमा असफलता भएको ठाउँमा निष्पक्ष छानबिन किन भएन? तीनकुनेको घटनामा दर्जनौं अनुत्तरित प्रश्नहरू छन्, यिनको उत्तर खोज्न ढिलो भइसकेको छ। राज्यले यथार्थ बाहिर ल्याउन ढाकछोप होइन, पारदर्शिता अपनाउनुपर्छ। अन्यथा हिजो पोखरामा बेलुन विस्फोट जस्तो मामुली घटनामा छानबिन समिति बनाउने राज्य भोलि नागरिकको ज्यान लिने घटनामा मौन बस्दा आफै आलोचित हुने होइन र?
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जातीय राज्यको असफल एजेन्डा फेरि एकपटक सतहमा ल्याउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेवार राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रममा प्रचण्डले आफूले सुरुदेखि नै जातीय राज्यको एजेन्डा बोकेको भन्दै यो एजेन्डा नबिसाएको जिकिर गर्नुभयो। साथै प्रचण्डले जातीय राज्यका लागि लड्न अपिल समेत गर्नुभएको छ। प्रचण्डको यो अभिव्यक्तिले जातीय राज्यको घाउ फेरि बल्झाउने प्रयास गरेको छ।
पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र संविधान संशोधन गर्ने थलो संसदको तेस्रो ठूलो दल हो। माओवादीको गणितीय हैसियत 32 सिट अर्थात् जम्मा 11.64% मात्र। संविधान संशोधन गर्न 2/3 संख्या आवश्यक पर्छ। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादीले प्रत्यक्षतर्फ 110 र समानुपातिकतर्फ 100 सिटसहित 210 सिट जितेर पहिलो दल बनेको थियो। संविधान सभाको पहिलो कार्यकालभरि जातीय राज्यकै मुद्दा बोकेको माओवादी त्यसमा सफल भएन। दोस्रो संविधान सभा निर्वाचन 2070मा माओवादी पहिलो दलबाट सिधै तेस्रो दलमा पुग्यो। उसले जातीय राज्यको नारा त छोडेन, तर व्यवहारमा छोड्यो। दोस्रो संविधान सभाले संघीयतामा जुटाएको सहमतिमा माओवादीले भनेको जस्तो न त 14 प्रदेश न त कुनै पनि प्रदेश पहिचानका आधारमा बने। 2076मा तत्कालीन प्रदेश 3ले प्रदेशको नाम बागमती नामाकरण गर्दा माओवादीले केही भातृ संस्था परिचालन गरेर प्रदर्शनहरू गराए पनि त्यसको उपलब्धि भएन। हुने अपेक्षा पनि माओवादीलाई थिएन। 2079मा तत्कालीन प्रदेश 1को नाम कोशी राख्दा माओवादीले केही समय अड्काउने कोसिस गरे पनि पार्टीको संसदीय दलको बैठकबाटै कोशी प्रदेश नाम राख्ने निर्णय गर्यो। नामाकरण भयो, जहाँ जातीय पहिचानका लागि केही समय विरोध र आन्दोलनहरू हुँदा माओवादीले दोहोरो चरित्र देखाएको पनि हो। तर कोशी नै राख्ने विषयमा माओवादी सहमत थियो।
प्रधानमन्त्री प्रचण्ड कहाँ आएँ, छलफल गरेँ, अब नाम राख्न चाहन्छु, सहयोग गर्नु पर्यो, नाम उहाँलाई भेटेँ, नाम राख्नु पर्यो, सहयोग गर्नु पर्यो, पार्टीलाई भनिदिनु पर्यो।
तपाईँले त्यो चाहिँ व्यक्तिगत रूपमा उहाँलाई भेट्नुभयो?
अनि के छ त, के नाम राख्नुहुन्छ त भन्नु, नाम त अब छलफल हुँदैछ, के टुङ्गो हुन्छ भने। अनि तपाईँको सुझाव पनि चाहियो, के राखौँ त भनेर भने। उहाँले भन्नुभयो ठिकै छ, देशभरि जस्तो भयो त्यस्तै, कोशी भनेर उहाँले भन्नु भएन है, तर प्रकारान्तरले मलाई कोशी राख भनेरै भन्नुभयो उहाँले।
यी र यस्ता प्रत्येक प्रकरणमा माओवादीले जातीय राज्य भनिरहेको छ, तर जातीय राज्यको एजेन्डा छोडेर मूलधारकै निर्णायक प्रक्रियामा सहमत भइरहेको पनि छ। यी अमिट प्रमाणहरू माओवादी आफैले सुरक्षित राखिरहेकै होला। तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने अहिले पनि भन्दै हुनुहुन्छ, हामी जातीय राज्यकै पक्षमा छौँ, सुरुदेखि नै बोकिएको जातीय पहिचानको एजेन्डा बिर्सिएका छैनौँ।
सिद्धान्त त आफूको अधिकारको कुरा हो, कार्यक्रम स्वायत्तताको हो। यहाँ नेपालको स्थितिमा अहिले आफूले भनेर सबै अलग अलग राष्ट्र बनाउने अवस्था हाम्रो होइन। स्वायत्तताको कार्यक्रम मार्फत सबैलाई सम्मान, पहिचान र अधिकार दिने चाहिँ नेपाली विशेषतामा सम्भव छ र त्यसमा हामी केन्द्रित हुनुपर्छ भन्ने कुरामा हामीले अहिले क्लियर गर्यौँ। अब पार्टीमा कुनै विमति छैन।
प्रचण्डले नबिसाएको जातीय राज्यको एजेन्डा खालि यस्ता अवसरहरूमा मात्र व्यक्त हुने गरेको छ, जहाँ केही मात्रामा भए पनि आफ्नो भोट बढाउने सम्भावना देख्नुहुन्छ। जहाँ जातीयताको ललिपपले प्रभावित पार्न सकिन्छ, त्यहाँ प्रचण्डले जातीय पहिचानको कुरा निकालिहाल्नुहुन्छ र अठोट पनि गरिरहनुहुन्छ। तर प्रचण्ड यी एजेन्डा र अठोटबाट धेरै अघि बढिसक्नु भएको छ। अब फेरि पछाडि फर्किने ठाउँ छैन। प्रचण्ड यस्तो समयमा जातीय राज्यको कुरा गरिरहनु भएको छ, जुन समयमा केही पार्टी र स्वार्थ समूहहरू एउटा जाति र परिवारको व्यक्तिलाई देशको साँचो सुम्पिन चाहिरहेका छन्। एउटा परिवारलाई देशको साँचो सुम्पिने अभिष्टमा अघि बढिरहेको व्यक्तिलाई प्रचण्ड रच्यानमा मिल्काएको वस्तु फर्किन्न भनिरहनु भएको छ, जहाँ आफै जातीय राज्यको नारालाई कुल्चिएर भूगोल, जनसङ्ख्या र पहिचानको आधारमा तयार भएको राज्यहरूलाई फेरि जातीय पहिचानमै लैजाने हो भन्दै हुनुहुन्छ। त्यो पनि आफ्नै शक्ति क्षीण भइसकेपछि। जता मल्को उतै ढल्को कहिलेसम्म प्रचण्डज्यू?
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको बताउनु भएको छ। गणेशमान सिंह फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको नेपाल भारत सम्बन्ध सुदृढ गर्न भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरले पुर्याउनु भएको योगदान विषयका गोष्ठीमा सभापति देउवाले नेपालमा राजसंस्था पुनर्स्थापनाका लागि भारतले उचाल्यो भन्ने हल्ला झुटो रहेको बताउनुभयो। उहाँले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले समेत नयाँ दिल्लीस्थित नेपाली दूतावासमा गएर आफू राजतन्त्र फर्काउने पक्षमा नरहेको स्पष्टीकरण दिइसकेको बताउनुभयो।
यस्ता कुराहरू उठिरहेछन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा पूर्व राजा, भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिले कहिले कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन। नेपालको जनताले चाहन्छ त्यही हुन्छ। यो कुनै किसिमको यो।
नेपालमा गणतन्त्र स्थापना भएको धेरै वर्ष नभएको भन्दै सभापति देउवाले राजनैतिक दलहरूले मिलेर यसलाई मजबुत बनाउन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला कारागार भैरहवा चलान भएका छन्। बुटवल स्थित सुप्रिम सहकारी ठगी मुद्दामा पक्राउ परेका लामिछानेलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जिल्ला अदालत लगेर थुनुवा पुर्जी दिएर कारागार पठाएको हो। उनलाई कारागारको 4 नम्बर ब्लकमा एक्लै राखिएको छ।
भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुर्याएर उहाँलाई भित्र पठाइसकेका छौँ।
अर्को आदेश नआउँदासम्म उनी भैरहवा कारागारमै रहनेछन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा राख्ने आदेश दिएपछि उनलाई शुक्रबार राति काठमाडौँबाट पक्राउ गरिएको थियो। त्यसपछि शनिबार विमान मार्फत भैरहवा लगिएका उनी जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा पुगेका थिए। सुप्रिम सहकारी ठगी मुद्दामा गएको माघ 13 गते उनी 1 करोड रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। त्यसपछि लामिछानेले आदेश बदर गरी साधारण तारिकमा छुट्न आदेशको माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्चले जिल्ला अदालतको धरौटीमा छाड्ने आदेश उल्टाइदिएपछि उनी फेरि पक्राउ परेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृतका रूपमा काममा फर्किएका सरोज गुरागाईलाई कार्यालयमै छिर्न नदिने रणनीति बनाउनु भएको थियो, तर सफल हुनु भएन। उपमेयर सुनिता डङ्गोलले सहजीकरण गरेपछि गुरागाई काममा फर्किनुभयो। एकातिर कर्मचारी र अर्कोतिर उपमेयरको पनि सहयोग पाएपछि गुरागाई महानगरमा हाजिर हुनुभएको छ। त्यसपछि तत्काल एक्सन लिने तयारीमा रहनुभएका मेयर शाह भने अहिले मौन बस्नु भएको छ। धेरैलाई लागेको छ बालेनको यो मौनता किन?
प्रमुख प्रशासकीय अधिकृतका विषयमा संघीय सरकारसँग लामो झगडा गर्नुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरोज गुरागाईलाई कार्यालय प्रवेश गर्न नदिन आफ्नो भयभरको शक्ति प्रयोग गर्नुभयो।
भित्र बसेर आदेश दिएर यसरी आफू आफू लडाइँ गरेर महानगरको यसरी बेइज्जत हुने काम गर्नु भएन।
तर उपमेयर सुनिता डंगोलको सहजीकरणपछि प्रमुख प्रशासकीय अधिकृतका रूपमा सरोज गुरागाई कार्यालय प्रवेश गर्न सफल हुनुभयो।
आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर, अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाफ दिनु पर्यो।
प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई उपमेयर लगायत कर्मचारीले बल जफ्ती कार्यालय छिराएको भन्दै बालेनको सचिवालयले कडा प्रतिवाद गर्ने बताइसकेको थियो। बालेनका स्वकीय सचिव भूपदेव शाहले प्रमुख प्रशासकीय अधिकृत भ्रष्टाचारमा मुछिएको भन्दै उहाँलाई हाजिर गराउन संलग्न सबैमाथि कडा कारबाही हुने दावी समेत गर्नुभएको थियो।
आफै चाहिँ भ्रष्टाचारमा चाहिँ संलग्न छ भन्ने कुरा चाहिँ सरकारले आफै प्रमाणित गरेको छ। यो विषय चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ। भोलि अख्तियारले चाहिँ हामीले आवश्यक प्रमाणहरू पठाइदिइसकेका छौँ, पत्राचार पनि गरिसकेका छौँ। भोलिका दिनमा उहाँहरूले चाहिँ भ्रष्टाचार प्रमाणित हुँदै गर्दाखेरि आज जो जो साझेदारहरू यसमा संलग्न हुनुहुन्छ उहाँहरू सबैले चाहिँ भोलि यदि सरोज गुरागाई जेल जानुभयो भने उहाँहरू सबै पनि जेल जान चाहिँ तयार हुनुपर्छ भन्छौँ। यति नै।
यो घटनापछि बालेन शाहको कस्तो प्रतिक्रिया आउँछ भन्ने चासो सर्वत्र थियो। तर यो घटना भएको 4 दिनसम्म बालेन मौन हुनुहुन्छ। बरु महानगर कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर कर्मचारीहरूले विद्रोह गरेको भोलिपल्टै बालेन भने तीर्थाटनमा दोलखाको भीमेश्वर मन्दिरतर्फ लाग्नुभयो। काठमाडौँ फर्केर बालेन महानगरका संस्थागत विद्यालयलाई डिजिटल बोर्ड बाँड्ने क्रममा लाग्नुभयो। बरु काठमाडौँमा शिक्षकहरूले गरेको आन्दोलनमा फोहोर नगरेको भन्दै प्रशंसायुक्त फेसबुक पोस्ट राख्नुभयो।
तर धेरैको अपेक्षा योभन्दा विपरीत थियो। उहाँको फेरि चैत्र 11 गते राति आएको नेताहरूलाई टुकुजामा गाडी दिन्छु भन्ने शैलीको पोस्टको यो बालेन संयमित बन्नु भएको हो कि हारेको महसुस गर्नुभएको हो, धेरैको जिज्ञासाको विषय बनेको छ। उहाँले नचाहँदा नचाहँदै पनि कर्मचारीको दबाव झेल्न नसकेर नबोलेको, प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेशमा साथ दिएकी उपमेयर सुनितासँग टसल बढाउन नचाहेको वा आत्मसमर्पण गरेको उहाँ खुल्नु भएको छैन। काठमाडौँ टावरको नक्सा पास गर्दा अनियमितताको आरोपमा आफैले हटाएका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बालेनले यसपटक स्वीकार गर्नुभएको छैन, यो जग जाहेर छ। तर यत्रो विवाद भइसकेको विषय सुल्झाउने कुरामा उहाँको भूमिका देखिएको छैन। उहाँ त रहस्यमय मौनता साधेर बस्नु भएको छ।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसदहरूको अवरोधका कारण सुदूरपश्चिम प्रदेशसभा सञ्चालनमा आउन सकेको छैन। सत्ता र प्रतिपक्षको आफ्नै अडानले सुदूरपश्चिम प्रदेशसभा अनिर्णयको बन्दी बनेको हो। पछिल्लो एक महिनादेखि प्रदेशसभाका काम कारबाही अवरुद्ध छन्। प्रदेश सरकारले फजुल खर्च कटौती गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, सदनमा उठेका विषयमा सरकारले जवाफ दिनुपर्ने लगायतका माग राख्दै प्रतिपक्षी दलले प्रदेशसभा अवरुद्ध गर्दै आएका छन्।
सुदूरपश्चिम प्रदेश सभाको अवरोध हटाउनका लागि मुख्यमन्त्री कमलबहादुर शाहले पटक पटक सर्वदलीय बैठक आह्वान गरे पनि बैठकहरूले कुनै ठोस निष्कर्ष दिन सकेका छैनन्। कार्यव्यवस्था तथा परामर्श समितिको बैठक पनि सरकारको आग्रहमा बस्दै आए पनि कुनै निचोड निकाल्न असफल रहँदै आएको छ।
योभन्दा अगाडि चाहिँ असोज 6 गते बैठक बसेको थियो। असोज 6 गते बसेपछि त्यो बिचमा स्थगित भएर त्यस लगत्तै आएर सिधै 3 महिनापछि, 3 महिना 4 महिनापछि करिब करिब चाहिँ माघ 6 गते आएर फेरि बसेको थियो। माघ 6 गतेदेखि 10 गतेसम्म फेरि प्रदेशसभाको बैठक चल्यो र अहिले चाहिँ त्योभन्दा अलावा 10 गतेपछि अब आजसम्म बैठक बसेको छैन।
प्रदेशसभालाई अनिर्णयको बन्दी बनाउन नहुने सत्ता र प्रतिपक्ष दुवैले भन्दै आए पनि सहमति भने गर्न सकेका छैनन्। दुवै पक्षले निकासको बिन्दुमा पुग्न नसक्दा सभा सञ्चालन हुन सकिरहेको छैन। प्रतिपक्षले उठाएको मागको सवालमा सत्तापक्ष बीच नै सहमति हुन नसकेको आरोप प्रमुख प्रतिपक्षको छ। सत्तापक्ष नै अलमलमा रहेका कारण समस्या देखिएको प्रतिपक्ष दलहरूको दाबी छ।
विभिन्न मागहरू राखेर, विभिन्न सार्वजनिक सरोकारका विषयवस्तुहरू राखेर सुदूरपश्चिम प्रदेश सभा र सुदूरपश्चिम सरकारले गर्नुपर्ने कामहरू जुन ढिला सुस्तीदेखि भएका छन्, जनताका गुनासाहरू यथावत छन्, विकास खर्च अत्यन्तै धीमा गतिमा छ, प्रदेशको राजधानी अलपत्र अवस्थामा छ। यी धेरै विषयवस्तुहरू राखेर हामीले प्रदेश सभालाई एउटा खालको यी विषयहरू सरकारले सम्बोधन गर्नुपर्छ भनेर विगत केही दिनदेखि हामीले सदन अवरुद्ध गरिराखेको छ।
प्रदेशका लागि आवश्यक कानुन बनाउन अझै बाँकी रहेकाले प्रदेशसभालाई धेरै दिनसम्म अनिर्णयको बन्दी बनाइरहन नहुने सत्तारूढ दल नेपाली कङ्ग्रेसको धारणा छ। अख्तियारले हात हालिसकेको वन सम्बन्धी विषयमा उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गरेर प्रतिपक्षले सदन अवरुद्ध गर्न नहुने काङ्ग्रेसको तर्क छ। प्रतिपक्ष दलले उठाएको मागमध्ये खर्च कटौतीको सवालमा मुख्यमन्त्री सकारात्मक रहेको कङ्ग्रेसले जनाएको छ।
पदमा बहाल रहेको अवस्थामा बनाउने हो छानबिन समिति। अब पदमा उनी बहाल, उनले राजीनामा दिइसके। अब राजीनामा दिइसकेको अवस्थामा त्यस्तो निकाय हेर्ने निकाय धेरै छन्। यहाँको लेखा समितिले हेर्न सक्छ, अर्थ विकास समितिले हेर्न सक्छ, त्यसपछि चाहिँ अख्तियारले हेर्न सक्छ, त्यसपछि यो सम्पत्ति शुद्धिकरणले हेर्न सक्छ, राष्ट्रिय सतर्कता केन्द्रले हेर्न सक्छ। यी तमाम अप्सन हुँदाहुँदै अब त्यो संसदीय समिति, उच्च स्तरीय त्यो पनि छानबिन समिति भन्नु भनेकै एक किसिमले संसद अवरोध गरिराख्ने, संसदलाई अनिर्णयको बन्दी बनाउने काम भएको हुनाले हामीले त्यसलाई चाहिँ इन्कार गऱ्यौँ।
गत साउनदेखि सुरु भएको बर्खे अधिवेशन अझै जारी रहँदा हिउँदी अधिवेशन सुरु हुन सकेको छैन। अब अर्को बर्खे अधिवेशन सुरु गर्ने समय नजिकिँदै जाँदा पनि पुरानो गतिरोध कायमै छ। सत्ता र प्रतिपक्ष दुवै सहमत नभई प्रदेशसभाको गतिरोध अन्त्य हुने सम्भावना देखिँदैन। तर सहमतिमा पुग्न नसक्दा प्रदेशसभा अनिर्णयको बन्दी हुन बाध्य भएको छ। कैलालीबाट शङ्कर बोहराको रिपोर्ट।
हेटौँडा सिमेन्ट उद्योग आजदेखि पुनः सञ्चालनमा आएको छ। झन्डै 5 महिनापछि उद्योगले पुनः सिमेन्टको उत्पादन सुरु गरेको हो। उद्योगमा सिमेन्ट उत्पादनका लागि आवश्यक विद्युत अभावमा बन्द भएको सिमेन्ट उत्पादन विद्युत आपूर्तिसँगै पुनः सुरु भएको जनाइएको छ। चुनढुङ्गा पेल्नका लागि उद्योगलाई दैनिक 8 मेगावाट विद्युत आवश्यक पर्ने उद्योगका निमित्त महाप्रबन्धक नवीन कुमार कर्णले बताउनुभयो। उद्योगलाई आवश्यक पर्ने 1900 मेट्रिक टन कोइला अहिले जगेडामा राखिएको छ। दोस्रो चरणमा गरी करिब 4000 मेट्रिक टन कोइला बोलपत्र प्रक्रिया मार्फत ल्याउने तयारी भइरहेको छ। 2033मा हेटौँडाको लामसुरेमा स्थापित उद्योगको 2043 मङ्सिर 26 गते उद्घाटन गरिएको थियो। तत्कालीन समयमा हेटौँडा उद्योगमा 1 अर्ब 50 करोड रुपैयाँ लगानी गरिएको थियो। उद्योगमा प्रशासन, व्यापार महाशाखा, लेखा, भण्डारण, प्राविधिक र मजदुर कर्मचारी गरी 195 जनाले स्थायी रोजगारी पाएका छन्। उद्योगले दैनिक 18,000 बोरा सिमेन्ट उत्पादनको क्षमता भए पनि हाल 12,000 बोरा मात्र उत्पादन गरिरहेको छ। हङकङमा हुने चारदेशीय ट्वेन्टी ट्वेन्टी आई सिरिजमा भाग लिन जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंह राउत तथा पदाधिकारीले टोलीलाई विदाई गरे। बुधबार सुरु हुने सिरिजको लागि टोली ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा छ। नवनियुक्त मुख्य प्रशिक्षक स्टुअर्ट ल नेपाल नआइपुगेको कारण मल्ललाई यो सिरिजका लागि जिम्मेवारी दिइएको हो। प्रधानमन्त्री कप खेले लगत्तै 5 दिनको छोटो तयारीका बावजुद टोली लयमा रहेको र जितको लागि खेल्ने मल्लको विश्वास छ। नेपालले सिरिजमा कुवेत, कतार र आयोजक हङकङसँग खेल्नेछ। नेपालले पछिल्लो पटक गत अक्टोबरमा अमेरिकासँग खेलेको सिरिज 3-0ले जितेको थियो। यसपछि नेपालले खेल्न लागेको यो पहिलो ट्वेन्टी ट्वेन्टी सिरिज हो। नेपालले बुधबार पहिलो खेल हङकङसँग खेल्नेछ। नेपाली टिम आज राति हङकङ प्रस्थान गर्नेछ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलुरु र मुम्बई इन्डियन्सले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा तेस्रो स्थानको बेङ्गलुरु र आठौँ स्थानको मुम्बई भिड्न लागेका हुन्। मुम्बईको वानखेडे रङ्गशालामा खेल राति 7:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा बेङ्गलुरुले 3 मध्ये 2 खेल जित्दा एक खेल बढी खेलेको मुम्बईले 3 खेल हारेको छ। मुम्बई आइपिएलको सर्वाधिक उपाधि जित्ने टोलीमध्ये एक हो। उसले 5 पटक उपाधि उचालेको छ, तर 3 पटक फाइनल पुगे पनि बेङ्गलुरुले उपाधि जित्न सकेको छैन। आइपिएलमा यी दुई बीच हालसम्म 35 पटक प्रतिस्पर्धा भएको छ, जसमा मुम्बईले 21 र बेङ्गलुरुले 14वटा खेल जितेका छन्। त्यस्तै वानखेडे रङ्गशालामा यी दुई बीच भएका 10 खेलमध्ये मुम्बईले 7 जितेको छ। गैराती सम्पन्न खेलमा गुजरात टाइटन्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराएको थियो। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि बिहान देशका पहाडी र हिमाली भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:47 उदाउने सूर्य साँझ 6:25 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। राष्ट्र बैंक आजबाट कायम मुकायमको भरमा एक महिना अघि नियुक्त हुनुपर्ने भए पनि अझै छानिएनन् गभर्नर। जारी मन्त्रिपरिषद बैठकले नियुक्त गर्ने सम्भावना। शिक्षक महासंघको आन्दोलनमा सहानुभूति बटुल्न दलहरूको लर्को। प्रचण्डको ढाडसदेखि सांसदको नाचसम्म जायज माग सम्बोधन गर्ने प्रधानमन्त्रीको आश्वासन। मोदीसँग सम्बन्ध सुधार नभएको प्रधानमन्त्रीको संकेत। थाइल्याण्ड साइडलाइन वार्ता भएन उपलब्धिमूलक। वार्ताको परिणाम प्रधानमन्त्रीको भ्रमण मात्रै। रुपन्देही उच्च अदालतको आदेशपछि रवि लामिछाने कारागार चलान। सर्वोच्चले बदर गरे मात्रै थुनामुक्त। सदर भए जिल्ला अदालतको फैसला कुर्नुपर्ने। र चारदेशीय ट्वेन्टी ट्वेन्टी आई सिरिज खेल्ने नेपाली टोलीको विदाई। प्रशिक्षकको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई। नेपालले पहिलो खेल हङकङसँग खेल्ने। हवस् त, खास खबर आजलाई यति नै।
हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते,